सजिन्छ आजको यो मञ्च सबैसँग। Good afternoon, ladies and gentlemen. Welcome to Little Mister and Miss Pokhara Season 2, organized by Heavenly Event Management. सम्पूर्ण अभिभावक तथा उपस्थित सम्पूर्णलाई आजको यस इभेन्टमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। खै त ताली? अलराइट, एनर्जी चाहिँ लस पक्कै भएको छैन, किन भन्दाखेरि हामी एकदमै एक्साइटेड छौँ आजको यो विशेष दिनमा, होइन? आज जुन हुन गइरहेको छ ट्यालेन्ट राउन्ड, हामीले कति वेट गरिरहेको थियौँ हाम्रो बाबु नानीको कस्तो प्रस्तुति होला भन्दै, होइन त? त्यसै गरी हेभेनली इभेन्ट म्यानेजमेन्टले विभिन्न पेजेन्ट्सहरू अर्गनाइज गरिरहेको छ, एउटामा मात्रै सीमित नभइकन विभिन्न, होइन, जहाँ हरेकलाई एकदमै आत्मविश्वास बढाउन, कन्फिडेन्ट, होइन, इन्डिभिजुअलिटीमा जति पनि लुकेका प्रतिभा निकाल्नको लागि धेरै सहयोग गरिरहेको रहेछ। पक्कै पनि यो पहिलो पेजेन्ट त हुँदै होइन, होइन? त्यसै गरी हेभेनली इभेन्ट होस्टले आधुनिकता र संस्कृतिको सुन्दर मिश्रण प्रस्तुत गर्न विभिन्न आकर्षक कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। फर्स्टमा भन्न चाहे लिटल मिस मोन्टेसरी, जुन रहेको छ नेपालमै पहिलो पटक भन्न चाहे म, जहाँ साना बाबु नानीहरूलाई आफ्नो प्रतिभा जुन लुकेर बसिरहेको छ, होइन, जुन एउटा पढाइमा मात्र सीमित थियो भने अहिले बाहिर निकाल्न सहयोग गरिराख्नु भएको छ, जो उहाँले आफ्नो प्यासन्सलाई फलो गरेर गर्नका लागि हेल्प गरिरहेको छ। त्यसै गरी लिटल मिस मोन्टेसरी नभइकन विभिन्न कार्यक्रम जस्तै आज आयोजना भइरहेको छ लिटल मिस्टर एन्ड मिस पोखरा, होइन, यो सिजन 2, त्यसै गरी सिजन 1 पनि एकदमै राम्रोसँग त्यो हामीले कार्यक्रम सफलतापूर्वक गरिसकेका पनि छौँ। हामी बाबु नानीमा डक्टर, पाइलट मात्रै देख्छौँ कि, होइन, इन्जिनियर बन्नुपर्छ, तर हामीले ऊभित्र के लुकेको छ, होइन, त्यो प्रतिभा हामीले देख्न सक्दैनौँ, जुन प्रतिभा हेभेनली इभेन्ट म्यानेजमेन्टले देखेर प्रोग्रामहरू अर्गनाइज गरेर उनीहरूको लुकेको प्रतिभाहरू डान्स, सिङ्गिङ, मोडलिङतर्फ लगिरहेको छ। त्यसै गरी एकदमै नौलो लाग्यो, होइन, जहाँ कि पेजेन्ट्सहरू सबै एकदमै सिङ्गल वुमेन मिसमा हुन्थ्यो भने अब मिसेस पनि गर्दैछ। कसले भन्दाखेरि अभियसली हाम्रो हेभेनली इभेन्ट म्यानेजमेन्टले, जुन चाहिँ अधिराज्यभरि नै कार्यक्रम आयोजना गर्ने प्रक्रिया अगाडि बढाउँदै गइरहेको छ। त्यसमा प्लिज आफ्नो मिसेसहरूलाई पनि फोकस गराउनुहोस्, किन भन्दाखेरि धेरैजना हामी के गर्छौँ, होइन, अब घरै बसौँ, बालबालिका नै हेरौँ, परिवार हेरौँ, तर कमै मात्र हुनुहुन्छ जो चाहिँ आफ्नो प्यासन्सतिर अघि बढ्नुहुन्छ कि। कतिजना हुन त हामीले देखिरहेका छौँ, कतिजना टिचर्स, प्रोफेसर्स हुनुहुन्छ, तर कतिजना चाहिँ आफ्नो प्रतिभा लुकाएर अब चाहिँ घर हेर्नुपर्छ भन्ने त्यो मन बनाउनुहुन्छ कि। तर उहाँलाई एकदमै अघि बढाउनको लागि, होइन, उहाँको प्रतिभा निकाल्नको लागि सो हाम्रो यस हेभेनली इभेन्टले चाहिँ होस्ट गर्दैछ कार्यक्रम, त्यसमा सहभागी हुनुहुन्छ भन्ने हामीले आशा गरिरहेका नै छौँ। यहाँले साथ सपोर्ट गर्नुहुनेछ र यसरी नै हामीले अब आजको यस कार्यक्रम सुरुवात गर्दैछौँ। हाम्रो उद्देश्य भनेको प्रतिभा शक्ति बनाउने र प्रेरित गर्ने र उनीहरूको सपना साकार बनाउने हो, होइन? केवल कार्यक्रम आयोजना गर्ने संस्था अथवा इभेन्ट होइन, यो भविष्य निर्माण गर्ने यात्रा पनि भनिन्छ। सो त्यसै गरी फेरि पनि I would like to welcome everyone to Little Mister and Miss Pokhara Season 2 मा फेरि पनि सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। र अब त्यसै गरी बिस्तारै हामी कार्यक्रमलाई अगाडि बढ्, त्यसको लागि आज उपस्थित हुने म हाम्रो प्रमुख अतिथि, त्यसै गरी चिफ गेस्ट, होइन, त्यसै गरी जजेसहरूलाई म आसन गर्नको लागि निम्ताउन चाहन्छु। आजको यस Mister and Miss Pokhara Season 2 का चिफ गेस्ट किशोर बराल, जो हुनुहुन्छ अधिवक्ता, समाजसेवी, वडा नम्बर 7 का पूर्व जनप्रतिनिधि र साथै एन्जल्स मोन्टेसरीका सञ्चालक, उहाँलाई आफ्नो आसन ग्रहण गर्नका लागि, गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज यसै कार्यक्रमका सभाध्यक्षता म भन्न चाहे, एउटा पर्सनालिटी उहाँमा छैन, होइन, एउटा इन्डिभिजुअलिटी जुन मैले उहाँमा देखेको छु।
गर्नुहुन्छ। मिडिया पर्सनालिटी भन्न चाहे, जहाँ जुनै पनि न्युज होस्, उहाँले कभर नगरेको ठाउँ छैन होला, होइन? एकदमै ट्यालेन्टेड। त्यसै गरी युथ इन्टरप्रेनर, युथ मोटिभेटर मैले भने, उहाँले हरेकलाई मोटिभेट गर्नुहुन्छ, होइन? इन्डिभिजुअलिटी उहाँबाट निकाल्नुहुन्छ उहाँले, as well as the obviously MD of Heavenly Event Manager, none other than सफल सुवेदी। सबैजना ताली बजाएर उहाँलाई स्वागत तथा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। र प्लिज सर, हजुरलाई म अगाडि स्टेजमा पनि निम्ताउन चाहन्छु। र त्यसै गरी खादा र बुके लिएर आउनुहुनको लागि म हाम्रो भोलिन्टियरहरूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी फेवा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण पनि भइरहेका नै छौँ। धन्यवाद गर्न चाहन्छु यसको लागि। म हाम्रो सफलज्यूको साइडबाट आदरणीय म्यामलाई चाहिँ हाम्रो यस कार्यक्रमको चिफ गेस्टलाई खादा लगाएर र बुके दिएर welcome गर्नुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी म हाम्रो सभाध्यक्षज्यूलाई पनि खादा लगाउनु हुनका लागि हाम्रो म्यामलाई अनुरोध गर्न चाहन्छु। प्लिज सर, यो त अलिक खल्लो नै देखिन्छ नि फेरि, होइन? ओके। त्यसै गरी आजको स्पेसल गेस्ट, विशेष अतिथि हुनुहुन्छ भवदत्त सुवेदी। उहाँ नै आउने क्रममा हुनुहुन्छ है। उहाँको बारेमा थोरै भन्न चाहे, Advisor of Heavenly Event Manager, founder of Heavenly Garden Montessori, त्यसै गरी proud father of Mister MD सफल सुवेदीको, होइन? एकदमै प्राउड फिल हुन्छ जब आफ्नो भनौँ न बच्चाले यति धेरै उपलब्धि गरेको देख्दाखेरि। त्यसै गरी Advisor of Heavenly Event Manager Bhim छेत्रीज्यूलाई पनि खादा लगाएर welcome गर्नुहुन साथै आफ्नो आसन ग्रहण गर्नुहुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। स्टेजमा आउनुहोस् भन्न पनि म अनुरोध गर्न चाहन्छु। भीम छेत्री, सबैजना तालीको गरगराहट चाहिँ कम हुनु भएन है त। Thank you so much sir, आसन ग्रहण पनि गर्नुहोला। त्यसै गरी शुभकान्त सिग्देल, जो सायद मेबी सर आउँदै हुनुहुन्छ होला, तर उहाँको बारेमा पनि थोरै भन्न चाहे। Assistant Campus Chief of Lakhsheni College and Research Center, media personality, representing Pokhara Patra as well as my mentor पनि भन्न चाहे, उहाँ आउने क्रममा नै हुनुहुन्छ। त्यसै गरी ढिलो नगरिकन, लाग्छ जुन इभेन्ट आज सञ्चालन भइरहेको छ, त्यो टिम बिना चाहिँ अधुरो नै छ, होइन? यहाँसम्म पुर्याउनको लागि उहाँहरूको धेरै ठुलो सहयोग भन्न चाहे, किन भन्दा दिन रात नभनिकन, होइन, कुनै पनि चिज हामी अर्गनाइज गर्छौँ भने पक्कै नै सजिलो छैन, तर उहाँ बिना चाहिँ सजिलो हुन्थेन। म उहाँहरूको नाम लिन चाहे, समीक्षा सुवेदी, coordinator of Little Mister and Miss Pokhara Season 2, उहाँ नै हुनुहुन्छ। धेरै धेरै thank you ma'am. त्यसै गरी अर्जुन KC, operation in charge of Little Mister and Miss Pokhara Season 2। म उहाँहरूलाई के, यो टिमलाई के भन्न चाहेँ भन्दाखेरि अँध्यारो कोठालाई उज्यालो पारिदिनु भएको छ, होइन? किनकि धेरै तारहरू चाहिन्छ नि त बत्ती कनेक्ट गर्नको लागि, त्यही उहाँहरू एउटा कनेक्सन हुनुहुन्छ जसले यति राम्रो उज्यालो दिनुभयो है। त्यसै गरी हुनुहुन्छ सफल बास्तोला, operation in charge of Little Mister and Miss Pokhara Season 2। एकदमै आफ्नै ड्यासिङ लुकमा हुनुहुन्छ, होइन त? राम्रो लाग्यो कि लागेन हाम्रो सफल बास्तोलाज्यू हजुरहरूलाई? ओके, त्यसै गरी the official choreographer of Little Mister and Miss Pokhara Season 2, त्यसै गरी डान्स कोरियोग्राफर पनि हुनुहुन्छ, एकदमै मेहनत गर्नुहुन्छ, होइन? None other than Nikita Subedi है। Welcome to the भनौँ न, जुन एउटा हामी ठुलो युथसँग त एउटा साहस थिएन भने उहाँ सानो नानीसँग त साहस थियो, जो हाम्रो माझमा हुनुहुन्छ, होइन? म भन्न चाहन्छु, मलाई अझै पनि डर लाग्छ कि पानीमा जानको लागि, जो उहाँलाई चाहिँ लाग्दैन। र मेबी तपाईँले गेस गर्नुभयो होला। Any guesses? हाम्रो रिसेन्टली न्युज आएको थियो नि पोखरा फेवातालमा भनेर कायाकिङ गर्नुभएको थियो, याद छ हजुरहरूलाई? सो उहाँलाई देख्ने बित्तिकै मलाई त्यही याद आयो। त्यसै गरी उहाँ त मात्रै नभइकन official choreographer of Little Mister and Miss Pokhara season 2 को पनि हुनुहुन्छ सुबिहानी सुवेदी, प्लिज स्टेजमा आउनुहोला। जुन एउटा मलाई लाग्छ अब चाहिँ हरेक महिलामा एउटा साहस मैले जुन देखेको छु उहाँबाट हरेकमा आइसकेको छ, होइन? र त्यसै गरी उहाँको त एउटा क्षमता पनि थियो, सायद जुन कोहीमा पनि छैन होला अहिले, होइन? हामी डराउँछौँ तर उहाँ निडर हुनुहुन्छ एकदमै। र साथमा उहाँ एउटा कोरियोग्राफर मात्रै नभइकन उहाँ एउटा होस्ट पनि हुनुहुन्छ है। हाम्रो किड होस्ट भन्न चाहे उहाँलाई चाहिँ, जसले चाहिँ कार्यक्रम सञ्चालन पनि एकदमै राम्रोसँग गर्नुहुन्छ, होइन? I guess उहाँले चाहिँ कतै कतै तपाईँले पनि मिस्टेक गर्नुभयो कि भन्ने चाहिँ भइरहेछ होला, हो? त्यस्तो भएको छ? केही भएको छ? ओके, भएको छैन है, मैले एप्रुभ पाइसकेँ। र त्यसै गरी हामी अगाडि बढ्नेछौँ। त्यसै गरी हामीसँग टाइटल विनर्सहरू पनि हुनुहुन्छ सिजन्स, डिफ्रेन्ट सिजन्सको, जो चाहिँ सेकेन्डमा बस्नु भएको छ, होइन? क्राउन होल्डरहरू हुनुहुन्छ, एकदमै ब्युटिफुल देखिराख्नु भएको छ। सो म ढिलो नगरिकन उहाँहरूलाई पनि स्टेजमा आएर खाता लगाउनका साथै आसन ग्रहण पनि गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। लिटल मिस मोन्टेसरी सिजन 1 को क्राउन होल्डर स्नेहा थापालाई स्वागत तथा स्टेजमा आएर खाता लगाउनको लागि म म्यामलाई नै अनुरोध गर्न चाहेँ। त्यसै गरी हामीसँग सिजन 1 कै फर्स्ट रनर अप बिहान्सा शर्मा पनि हुनुहुन्छ। स्टेजमा आउनको लागि म अनुरोध गर्न चाहन्छु। ए हजुर, सिजन 2 को हुनुहुन्छ, केही भएन है त, थोरै मिस्टेक चाहिँ भयो। एनिवे, म कभर अप गर्नेछु। अब हामी जाँदैछौँ लिटल मिस मोन्टेसरी सिजन 2 तर्फ। टाइटल विनर हुनुहुन्छ बिनिशा कार्की। स्टेजमा आएर खाता लगाइदिनुको लागि म म्यामलाई नै अनुरोध गर्न चाहेँ। म चाहिँ सुरुमा चाहिँ अचम्म परिरहेको थिएँ, होइन, उहाँहरूलाई देखेर यति छिटै ठुलो भइसक्नु भएको रहेछ, होइन? किनकि लिटल मिस मोन्टेसरीको भन्दाखेरि म अलिकति अचम्म पनि परिरहेको थिएँ है। एनिवे, आफ्नो आसन ग्रहण पनि गर्नु होला। त्यसै गरी लिटल मिस मोन्टेसरी सिजन 2 को फर्स्ट रनर अप भन्नुभयो बिहान्सा शर्मा, होइन? ओके, प्लिज स्टेजमा आउनु होला। खाता लगाएर स्वागत पनि गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी त्रिजल कार्की हुनुहुन्छ, थर्ड रनर अप, प्लिज स्टेजमा आउनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिस्टर एन्ड मिस पोखरा सिजन 1 को टाइटल विनर पनि हाम्रो साथमा हुनुहुन्छ। फियोना गुरुङलाई पनि स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु। म ढिलो नगरिकन आज उपस्थित हुने निर्णायक मण्डल, जज प्यानललाई पनि आजको यस कार्यक्रममा आसन ग्रहण हुनको लागि म अनुरोध गर्न चाहन्छु। रोशिना कुँवर हुनुहुन्छ, आसन ग्रहण गर्नुहुनका साथै अगाडि आएर खाता र बुके दिएर सम्मान गर्नुको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृतिका अर्याल, फेसन मोडल, फेसन कोरियोग्राफर, साथमा कन्टेन्ट क्रिएटर हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आएर खाता बुके दिन लगाउनका साथै आसन ग्रहण गर्नुको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी रन्जु छेत्री, भोकल कोच, भोकल ट्रेनर, साथै प्रोफेसनल म्युजिसियन, अल राउन्ड पोखरा, एक ठाउँमा नभइकन पोखराभरि, उहाँलाई पनि अगाडि आएर खादा लगाउनका साथै बुके दिएर स्वागत गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण पनि गर्नुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। Founder of Heavenly Garden Montessori र प्राउड फादर अफ सफल सुवेदी, भवदत्त सुवेदी सरलाई पनि welcome गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा आफ्नो भनाइ व्यक्त गर्नका लागि यसै कार्यक्रमका सभाध्यक्षता ग्रहण गर्नुभएको र त्यसै गरी यस इभेन्टकै म्यानेजिङ डिरेक्टर सफल सुवेदीज्यूलाई स्टेजमा निम्ताउन चाहन्छु। सबैजनाले ताली बजाएर स्वागत गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका सपना मिसलाई। र आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू, र विशेष गरी त यो कस्तो हुँदो रहेछ भन्दा, सधैँ मामा मामा भनिराखेको आज प्रमुख अतिथि भनेर चाहिँ त्यो पदका कुराहरू गर्दाखेरि अलिक त्यो अप्ठ्यारै लाग्यो। मैले मामा नै भनेर सम्बोधन गरेँ। प्रमुख अतिथिज्यू, सम्पूर्ण निर्णायकज्यूहरू, आफआफ्नो जुन पनि विधामा यहाँहरू प्रखर हुनुहुन्छ, त्यही विधा हेर्नको लागि आउनुभएका सम्पूर्ण निर्णायकज्यूहरू, विशेष अतिथिज्यूहरू र साथसाथै सम्पूर्ण मेरो एकदमै प्यारा नानीहरू पनि मैले यहाँ देखिरहेको छु, जो क्राउन लगाएर सजिएर बसिरहनु भएको छ। र त्योभन्दा पनि मुख्यतः सम्पूर्ण 23 जना प्रतियोगी बाबु नानी र बाबु नानीको सम्पूर्ण अभिभावकज्यूहरूमा म सफल सुवेदीको नमस्कार व्यक्त गर्न चाहन्छु। र पक्कै पनि आज भइराखेको यो ट्यालेन्ट सो यहाँहरूलाई केही समय अगाडिबाटै हामीले जानकारी पनि गराइरहेको थियौँ। र म फेरि पनि जानकारी गराउन चाहन्छु, आज यो कुनै पनि तयारी नभइकन गरिएको कार्यक्रम हो ट्यालेन्ट सो। आयोजकको तर्फबाट त हामीले तयारी गरेको छौँ, तर बाबु नानीलाई हामीले आजको यो राउन्ड भनेको चाहिँ स्पेसल राउन्ड रहेको छ। बाबु नानीभित्र जे कला छ त्यो कलालाई हामीले चाहिँ ट्रेनिङ नदिइकन र कुनै पनि प्रशिक्षण नलिइकन बाबु नानीले आज स्टेजमा देखाउँदै हुनुहुन्छ। एकदमै र प्रस्तुति, र ट्यालेन्ट बाबु नानीहरूले यो स्टेजमा देखाउँदै हुनुहुन्छ। र त्यो के को लागि भन्दा आजको यो ट्यालेन्टको 20% मार्क्स चाहिँ अब शनिबार हुन गइरहेको Little Mister and Miss Pokhara Season 2 को ग्रान्ड फाइनलको लागि 20% मार्क्स चाहिँ उहाँले आजबाट चाहिँ पाउनुहुनेछ। र त्यसैले पनि आफ्नो ट्यालेन्ट देखाउनको लागि हामीले कुनै पनि प्रशिक्षण दिएको छैनौँ र अभिभावकज्यूहरूलाई पनि हामीले प्रशिक्षण नदिन अनुरोध गर्दै आज यो र प्रस्तुति दिन चाहन्छौँ। र बाबु नानीहरूको लागि यो एउटा स्टेज, यो प्रतियोगिता भन्दा पनि आजबाट बाबु नानीहरूको लागि एउटा पहिलो स्टेज पनि रहेको छ यो, र पहिलो स्टेजको अनुभव पनि बाबु नानीहरूले आज लिनुहुनेछ। आज बाबु नानीहरूको प्रस्तुति बिग्रे तापनि केही पनि हुने छैन, किनकि फाइनलको दिनको लागि आज यो प्री स्टेज र प्री फिनाले भनेर हामीले यसलाई मान्नेछौँ। र आज स्टेज चढेर डर भगाउनको लागि आज बाबु नानी स्टेज चढ्दै हुनुहुन्छ। र धेरै नभनिकन, कार्यक्रम त यसै ढिलो भएको छ, र धेरै पनि नबोलिकन उपस्थित सम्पूर्णमा स्वागत व्यक्त गर्न चाहन्छु। र साथसाथै 23 जना बाबु नानीहरूलाई आफूभित्र रहेको कला आज यो स्टेजमा निर्धक्कका साथ प्रस्तुत गर्नुहोस् भन्दै अल the best भन्न चाहन्छु। र साथसाथै यहाँहरू सबैजनालाई वैशाख 19 गते हुने ग्रान्ड फिनालीमा पनि हार्दिक स्वागत व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
एउटा उज्यालो भनेर हामीले बुझ्छौँ, जसले एउटा भनौँ न अँध्यारो कोठामा उज्यालो छाएको हुन्छ। यसरी नै हाम्रो आजको कार्यक्रम हामी अफिसियली सुरु गर्न गइरहेका छौँ। Welcome to Little Mister and Miss Pokhara Season 2. Everyone, are you ready? Judges, are you all ready? Okay, यो एक्साइटमेन्ट देख्दा, oh my God, म पनि त्यसै एक्साइट भइरहेको छु।
हाम्रो कन्टेस्टेन्टहरू, are you all ready? Okay, oh my God. ल, एकदम एक्साइटेड। मैले सुरुमै भनिहालेँ, हाम्रो यस हेभेनली इभेन्टले चाहिँ लुकेको प्रतिभालाई निकाल्नेछ, होइन? म धेरै लम्बाइनँ। We are truly delighted to have you all here as we witness one of the most exciting platforms that brings together brilliant, bold, and beautiful young individuals from our vibrant city of Pokhara. So today is not just a competition. यो एउटा कम्पिटिसन मात्र हुनेछ। It's a journey of self-expression, confidence, and a dreams comes alive on this stage. So without any further delay, let us begin the most awaited moment of the afternoon, of the event. Welcoming our amazing contestant as they step into the spotlight. अब हामी बिस्तारै कन्टेस्टेन्टहरूलाई चाहिँ स्टेजमा पठाउनेछौँ। उहाँले आफ्नो सरले भने जस्तै आफ्नो ट्यालेन्ट राख्नुहुनेछ। सबैजनाले एकचोटि तालीको गरगराहट चाहिँ सुनाउनु पर्यो है त। लाग्छ मलाई आफ्नो बाबु नानी भन्दा पनि प्यारेन्ट्सहरू एकदमै उत्साहित हुनुहुन्छ, हो? हो कि मनमा हल्का डर पनि बसिरहेको होला, ला के हुन्छ त्यो होइन। आज हामीले बाबु नानीको कन्फिडेन्स देख्नेछौँ, होइन? किनकि एउटा कोठामा मात्रै सीमित हुन्थ्यो कि, तर यो इभेन्टले चाहिँ उहाँहरूलाई चाहिँ बाहिर कसरी हिँड्नुपर्ने, बोल्न पर्ने, आफ्नो प्यासनलाई कसरी फलो गर्ने भन्ने चाहिँ यहाँ शिक्षण सिकाइन्छ र हुने पनि छ भविष्यमा। ओके, अब ढिलो नगरिकन म कन्टेस्टेन्ट नम्बर 1 लाई स्टेजमा आउनको लागि निमन्त्रण गर्न चाहन्छु। खै त ताली? Stage is all yours, नानी।
नमस्कार सबैजनालाई, मेरो नाम शान्ति गुरुङ हो। म अब एउटा गीतमा डान्स गर्न गएको छु। गीतको बोल रहेको छ लाला।
Contestant number 9. I am drawing scenery. Thank you.
उहाँले यसमा चाहिँ आफ्नो कला गर्नुहुनेछ, ड्रइङ बनाउनुहुनेछ र उहाँहरूको ट्यालेन्ट र उहाँको प्रस्तुति आज यही रहेको छ।
Hello and namaste everyone. My name is Kiran Thapa, contestant number 1. Today I will be singing a song for you all. The name of the song is Pretty Little Baby. Thank you.
Little baby, yeah, pretty little baby, yeah, pretty little baby. You said that maybe you've been thinking of me and try to love me, pretty little baby. I'm hoping that you do.
टाइटल विनर, क्राउन होल्डर हुनुहुन्छ आयुषा लामा, उहाँलाई पनि स्टेजमा आएर खादा लगाउनका साथै आफ्नो आसन ग्रहण गर्नुहुनको लागि विनम्र अनुरोध गर्न चाहे। विनर नेहा श्रेष्ठ स्टेजमा आउनुको लागि म विनम्र अनुरोध गर्न चाहे। त्यसै गरी यो पहिलो कार्यक्रम रहेको छ जुन हेभेनली इभेन्टले अर्गनाइज गरेको थियो र गइरहेको पनि छ, हैन? जहाँ हामीले हाम्रा साना बालबालिकाको प्रतिभाको साथसाथै उहाँको प्यासन उहाँले फलो गरिराख्नु भएको छ र गर्नुहुने पनि छ भविष्यमा, हैन?
Hello and namaste everyone. मेरो नाम आरव थापा हो। कन्टेस्टेन्ट नम्बर 3। म आज गाउँदैछु। गीतको नाम You Are My Sunshine. You are my sunshine, my only sunshine. You make me happy when skies are gray. You never know how much I love you. Please don't take my sunshine away. The other nights, dear, when I am sleeping, I close my eyes. You are my sunshine, my only sunshine. You make me happy when skies are gray. You never know, dear, how much I love you. Please don't take my sunshine away. Thank you. Pragati Gurung हो। मेरो कन्टेस्टेन्ट नम्बर हो 4। म आज नाच्न जाँदैछु। यो गीत लाउँछौ भने लैजाऊ हजुर, तिम्रै साथैमा गीतमा नाच्दैछु। धन्यवाद।
Today I am going to dance in Gorkhe Khukuri. Thank you.
I made a little Krishna using A4 size paper, drawing dots to drawing pencil, and I used some glues also. I made this drawing because he did many miracles and naughty things in his childhood, and people also call him the reincarnation of Vishnu. Thank you.
Hello everyone, my name is Shivangi Rawal, contestant number 6. Now I am dancing. The title of my song is Maila Kidula Baina. Thank you.
Contestant number 8 को ट्यालेन्ट हेर्न गइरहेका छौँ। सबैजनाले ताली बजाएर स्वागत गर्नुको लागि अनुरोध गर्न चाहन्छु।
Hello again. I have made this beautiful drawing titled The Coconut because I made it because my favorite song is The Coconut and it's related to it. I made a beautiful scenery of a sunset where there is a wide ocean in front of a beach, and there are some cocoa trees which represents the coconut, and some beautiful lamps which will light up the dark, and some resting places. Thank you.
Coconut favourite भन्नुभयो होइन? हाम्रो लागि एउटा थोरै गीत गुनगुनाउन चाहनुहुन्छ, तपाईँको favourite song. We expect that. हेर्नु त उहाँ, oh my God, सबैजना। Contestant number
The coconut nut is a giant nut. If you eat too much, you get very fat. The coconut nut is a big, big nut, but this delicious nut is not a nut, it's cocoa fruit. It's the cocoa fruit of the cocoa tree, of the cocoa tree, from the cocoa palm family. Yeah. There are so many uses of the coconut tree. You can build a bigger house for the family. All you have to do is find the coconut man. He cuts the tree and gets the fruits free. It's the cocoa fruit. It's the cocoa fruit of the cocoa tree, of the cocoa tree, from the cocoa palm family. The coconut barks for the kitchen floor. If you save some of it, you can build a door. The coconut leaves could save it cliffs and make a good roof and walls against the thieves. The coconut fruit save my relatives and make good cannonballs against the thieves. The coconut root can tell you the truth. You can throw it or use it as firewood. The coconut nut is a giant nut. If you eat too much, you get very fat. The coconut nut is a big, big nut, but this delicious nut is not a nut. Hello, I made the scenery of temple. There is tree.
नगरिकन म आसन ग्रहणलाई जोड्न चाहे। आसन ग्रहण गराउनको लागि अंशु गुरुङ मिस कास्की नेपाल फर्स्ट रनर अपलाई म अनुरोध गर्न चाहे र उहाँलाई खादा लगाउनको लागि आदरणीय समीक्षा म्यामलाई पनि स्टेजमा बोलाउन चाहन्छु र हाम्रो फर्स्ट रनर अपलाई पनि प्लिज स्टेजमा आउनुहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। बनाउने एउटा तपाईँको यात्रा सुरु हुनेछ। अनि नढाँटी भनौँ है त, कस्तो लागिरहेको छ त हाम्रो बाबु नानीको ट्यालेन्ट? खै त कस्तो लागिरहेको छ? म टर्न बाई टर्न कन्टेस्टेन्टहरूको नाम भन्नेछु। उहाँको प्रतिनिधि गर्दै एकजना स्टेजमा आउनुहोला, किन भन्दाखेरि यो सम्मान अत्यन्तै जरुरी छ। कार्यक्रम हामीले बाबु नानीको प्यासनको लागि त गऱ्यौँ होइन, उहाँहरूको भित्र लुकेको प्रतिभा निकाल्नुपर्छ। उहाँहरूको मनमा पढ्न लेख्नमा मात्रै नभइकन अरू कुरामा के रहेछ, अगाडि बढाउनुपर्छ भन्ने जुन तपाईँले आफ्नो बाबु नानीलाई अगाडि बढाउनु भएको छ होइन, तर र तपाईँले जुन भरोसा हामीलाई यस इभेन्टलाई दिनुभएको छ त्यो नाता अझै गहिरिनेछ। त्यो सम्बन्धको लागि धेरै धेरै धन्यवाद गर्दै तपाईँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। म गर्ल्स टिमबाट कन्टेस्टेन्टको नाम भन्नेछु, तपाईँहरू उहाँको एकजना प्रतिनिधित्व गर्दै स्टेजमा आउनुहोला र त्यसै गरी उहाँलाई खादा लगाउनको लागि यसै कार्यक्रमका प्रमुख अतिथि भन्न चाहे सरलाई स्टेजमा निम्ताउन चाहन्छु र गर्ल्स टिमबाट बोलाउन चाहे सान्वी गुरुङको प्यारेन्ट्स अगाडि स्टेजमा आउनुको लागि म अनुरोध गर्न चाहन्छु। एकजना प्रतिनिधित्व गरेर आइदिनु होला। सान्वी गुरुङ contestant number 1। त्यसै गरी कन्टेस्टेन्ट नम्बर 2 आहना ढकाल।
नम्बर 10 को लागि स्टेजमा तपाईँलाई सुम्पिन चाहन्छु। ताली खै त?
सम्पूर्णमा नमस्कार। मेरो नाम प्रितिश न्यौपाने, कन्टेस्ट प्रतियोगी नम्बर 10। म आज नाच्न गइरहेको छु। मेरो गीतको नाम हो रुकुमै कोटा। धन्यवाद।
What a performance! Contestant number 7 लाई स्टेजमा बोलाउन चाहन्छु। ताली चाहिँ कम हुनु भएन है त। Thank you.
सम्पूर्णमा नमस्कार। मेरो नाम सुनसा गौतम, प्रतियोगी नम्बर 7। आज म नाच्न गइरहेको छु। मेरो गीतको बोल रहेको छ लाली बजार। धन्यवाद।
इन्डस्ट्रीको हितको माया मुभीको एक्टर हाम्रो साथमा हुनुहुन्छ सनम थापा मगर। उहाँलाई स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु र उहाँलाई खादा लगाएर स्वागत गर्नको लागि म समीक्षा सुवेदी म्यामलाई विनम्र अनुरोध गर्न चाहन्छु र त्यसै गरी आसन ग्रहण पनि गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। है त ताली। त्यसै गरी हामी केही समयपछि ग्रुप फोटो पनि लिनेछौँ। हाम्रो आदरणीय कन्टेस्टेन्टहरूलाई कतै नगइकन बस्नको लागि म अनुरोध गर्न चाहन्छु। नारायणलाई स्टेजमा निम्ताउन चाहन्छु। सबैजनाले ताली बजाइदिन पनि अनुरोध गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा, म एन्जल लामा, कन्टेस्टेन्ट नम्बर 9। म आज नाच्न गइरहेको छु। मेरो गीतको नाम छ काले दाइ। धन्यवाद।
कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न।
रुख हुनेको मन भएन, मन हुनेको धन। रुख हुनेको मन भएन, मन हुनेको धन। बरु फालिदिन्छु तिमीलाई यो जोबन, बरु फालिदिन्छु तिमीलाई यो जोबन। ठुङ ठुङ छ ती आँखाले आउँदैछ नि काली काली काली, कसो गरी मारी मारी मारी। काले दाइ, काले दाइ, काले काले दाइ, काले दाइ।
नगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काडे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर। लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काडे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर।
यारी टाढै बस माया नलाऊ।
केही टाइम हाम्रो प्रस्तुतिलाई त्यहाँ क्रमश गर्नेछौँ। म आसन ग्रहणलाई जोड्न चाहे। आसन ग्रहण गर्नुहुनका लागि इभेन्ट पोखराका सञ्चालक प्रेम थापाज्यू सरलाई आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु र साथमा हाम्रो आदरणीय समीक्षा म्यामलाई खादा लगाएर welcome पनि गर्नुहुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी ड्रिम्स पिक्चर्सका सञ्चालक उदय राईलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी खादा पनि लगाइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुजित गैरे जो हुनुहुन्छ फोटोग्राफर, सिनेमेटोग्राफर पनि हुनुहुन्छ उहाँलाई पनि आफ्नो आसन ग्रहण गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु र खादा पनि लगाइदिनु हुनको लागि म आदरणीय समीक्षा म्यामलाई भन्न चाहे। ओके, यो होइन जोड्न गइरहेका छौँ। म कन्टेस्टेन्ट नम्बर 10लाई रेडी पोजिसनमा बस्न हुनको लागि म अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाउन हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। लिटल मिस्टर एन्ड मिस पोखराको यो ट्यालेन्ट राउन्ड हामीले गरिरहेका नै छौँ। पक्कै तपाईँहरूलाई रमाइलो त पक्कै भइरहेछ र होइन त? रमाइलो भएको छ कि नै त?
Hello everyone, my name is Aradhya Baral, contestant number 10. Today I'm gonna dance. My song name is Kashmiri Pachauli.
निधारैमा टिके टलक, सुन्तली नानीको मुहार झलक। निधारैमा टिके टलक, सुन्तली नानीको मुहार झलक। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइली पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइली पिरती दुई दिन बाँचुन्जेल। लाम्साइली पिरती दुई दिन बाँचुन्जेल।
Thank you.
भनिरहेको छु। ताली खै त?
Hello, namaste everyone. My name is Sudiksha Paudel. मेरो माइत हालेपानी। Thank you.
Number 14 को लागि जोरदार ताली। साँच्चै नै हामी हाम्रो कन्टेस्टेन्टहरूको के कस्ता ट्यालेन्ट रहेछन् भने यहाँको माझ हामी राखिसकेका छौँ। अब लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र त्यसै गरी म आफ्नो मन्तव्य राखिदिनु हुनको लागि आज यस Little Mister and Miss Pokhara Season 2 का चिफ गेस्ट किशोर बराल सरज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ अधिवक्ता, समाजसेवी, वडा नम्बर 7 का पूर्व जनप्रतिनिधि, साथै एन्जल्स मोन्टेसरीका सञ्चालक हुनुहुन्छ।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। कार्यक्रमका सभापति, हेभनली इभेन्ट्सका म्यानेजिङ डिरेक्टर र आदरणीय निर्णायकज्यूहरू, उपस्थित सम्पूर्ण कन्टेस्टेन्टज्यूहरू र उहाँहरूका अभिभावकज्यूहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त यो अवसरको लागि हेभनली म्यानेजमेन्ट टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। हामी सबैसँग फरक क्षमता छ, हामी फरक फरक फिल्डमा फरक फरक ठाउँमा हामी जोडिन्छौँ। मलाई यो ठाउँमा जोड्नको लागि जुन इभेन्ट म्यानेजमेन्टले जुन अवसर प्रदान गर्यो त्यसको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी हामी बाबु नानीहरूको क्षमता, फरक फरक किसिमका क्षमताहरूलाई प्रस्फुटन गर्नको लागि यस्ता इभेन्ट म्यानेजमेन्ट इभेन्टहरूले उनीहरूमा भएको अन्तर्निहित क्षमतालाई यहाँ प्रस्फुटन गर्ने गर्छन्। लामो समयदेखि पोखरा क्षेत्रमा यो टिमले बाबु नानीहरूमा भएका क्षमतालाई उजागर गर्ने र त्यसलाई एक्सप्लोर गर्ने काम गरिरहेको छ। म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामी अभिभावकहरू बाबु नानीहरूको शिक्षासँग हामी धेरै कन्सर्न गर्छौँ, धेरै चिन्तित हुन्छौँ। हामीले जीवनमा पढाइभन्दा ठुलो कुरा केही होइन भन्ने अभिभावकहरूको दिमागमा धेरै घर गर्छ। हामी त्यस्ता अध्ययन अनुसन्धानहरूबाट धेरै कुराहरू हाम्रो जीवनमा पढाइ भनेको 20 देखि 30% काम लाग्छ, त्योभन्दा बाहिर अन्य भनेको चाहिँ बाबु नानीहरूको अन्य क्षमताहरू, बाबु नानीहरू सोसाइटीमा कसरी बिहेभ गर्छन्, आफ्नो साथीसँग कस्तो बिहेभ गर्छन्, उनीसँग भित्र कस्तो क्षमता छ, यी धेरै कुराहरूले फरक पार्छ। हामीले आज यहाँ 23 जना बाबु नानीहरूका फरक फरक क्षमता देख्यौँ। कसैले आर्ट गर्नुभयो, कसैले क्यारिकेचर पनि गर्नुभएको थियो, गीतमा पनि क्यारिकेचर थियो, नृत्य थियो, थुप्रै क्षमताहरू बोकेका बाबु नानीहरू हुन्छन्। र हामीले जीवनमा आफ्नो बाबु नानीहरू अरूको जस्तै भइदिए हुन्थ्यो भनेर कलियौँ प्यारेन्ट्सहरूले हामी सोच्छौँ। जस्तो मेरो बाबु कक्षामा प्रथम भइदिए हुन्थ्यो, फर्स्ट बोय जस्तो भइदिए हुन्थ्यो, फलानाको जस्तो कपडा लगाइदिए हुन्थ्यो, फलानाको जस्तो बोलिदिए हुन्थ्यो। हामीले अभिभावकहरूलाई, म पनि बच्चाहरूको अभिभावक हो, हामीले 16-17 वर्षदेखि सानो बाबु नानीहरूलाई उनीहरूको बानी व्यवहारसँग जोडिँदै जोडिँदै आएको छौँ। हामी पनि हामी सानो बाबु छ, त्यो बाबु चाहिँ अरू जस्तो भइदियो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो भनेर हामीले एनालाइज गरिरहेको हुन्छौँ। तर वास्तवमा बाबु कुन गुणबाट हुर्किरहेको छ, ऊ कुन गुण लिएर निस्किरहेको छ, त्यो गुणको पहिचान गर्नतिर हामी लाग्दैनौँ। उमेर सँगसँगै उसले हासिल गर्नुपर्ने कुराहरू के हुन्? जब हामी 5-6 वर्षको हाम्रो बाबु नानी छ भने बाबु नानीहरूले सिक्ने कुराहरू 5-6 वर्षकै लेभलको बाबु नानीले सिक्ने जत्तिकै कुराको एस्पेक्ट हामीले राख्नुपर्छ। र 13-14 वर्षको बाबु नानी छ भने त्यही अनुसारको चाहिँ बाबु नानीको विकास भएको छ कि छैन त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। र सबै बाबु नानीहरू पढाइमा मात्रै तीक्ष्ण हुन्छन् भन्ने हुँदैन। बाबु नानीहरू कति बाबु नानीहरूको बिहेभियर राम्रो हुन्छ, कतिको अर्कालाई हेर्ने दृष्टिकोण राम्रो हुन्छ, कतिपय बाबु नानीहरू हस्पिटालिटीसँग हुर्किएका हुन्छन्, उनीहरूले अरूलाई गर्ने सम्मान राम्रो हुन्छ, कसैको यस्तै धेरै प्रतिभाहरू हुन्छन्। त्यस कारणले गर्दा हामीले जीवनमा कहिले पनि यदि आफ्नो बाबु नानीलाई ठ्याक्कै आफ्नो बाबु नानी जस्तै बनाउने हो भने अर्को बाबु नानीसँग कहिले पनि तुलना गर्नु हुँदैन। र यस्ता फोरमहरू जसले बाबु नानीहरूसँग भएका अन्तर्निहित क्षमताहरूलाई प्रस्फुटन गर्ने गर्छ, यस्ता इभेन्टहरूमा निरन्तर भाग लिन लगाउने र उनीसँग भएको क्षमता सकेसम्म धेरै एक्सप्लोर हुने गरी फोरम उपलब्ध गराउने। जस्तो हामीले आफ्नो बाबु नानी गायन क्षेत्रमा एकदमै अब्बल छ, उसले गाउने कला लिएर आएको छ, तर हामीले कुनै पनि फोरम त्यस्तो दिएनौँ भने त्यो बाबु नानीको क्षमता बाबु नानी सँगसँगै रहन्छ। त्यो क्षमता कहिले आएर प्रस्फुटन हुन्छ भन्ने कुरा हामी थाहै पाउँदैनौँ। जस्तो कि कोही कोही बाबु नानीहरू हामी 22-23 वर्षको उमेरमा सिङ्गर भएको देख्छौँ। त्यो किन भन्दा 22-23 वर्षसम्म उसँग भएको क्षमता लुकेर बस्यो र 22-23 वर्षपछि उसले कुनै एउटा फोरम पाएपछि अनि उसको भित्र रहेको क्षमता बाहिर निस्क्यो। त्यस कारणले गर्दा सानैदेखि बाबु नानीमा भएको क्षमतालाई प्रस्फुटन गर्नको लागि जुन हेभनली इभेन्ट म्यानेजमेन्टले यो सराहनीय कार्य गर्दै आइरहेको छ, म यसप्रति कृतज्ञता व्यक्त गर्दै यहाँहरूको भव्य सफलताको शुभकामना व्यक्त गर्दै म यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। जाँदा जाँदै अन्त्यमा यहाँहरू सबैको दिन सुखद रहोस्। बाबु नानीहरू भनेका भविष्यका कर्णधार हुन्। हामीले जस्तो शिक्षा र जस्तो अनुशिक्षण बाबु नानीहरूलाई प्रदान गर्छौँ त्यही किसिमबाट बाबु नानीहरू हुर्किन्छन्। बाबु नानीहरूलाई हामीले मात्र एउटा कुरा, हामी सामाजिक बन्नुपर्छ, हामी सामाजिक प्राणी हौँ, हामीले अरूको लागि पनि के गर्नुपर्छ भन्ने कुरा हामीले सानैबाट हुर्काउँदै गयो भने त्यो बाबु नानीहरू भविष्यमा आएर हामीलाई नै काम लाग्छ। यति कुराहरू यहाँहरूको माझमा राख्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद। आजको यस कार्यक्रममा आउनुभयो, हजुरको सहभागिता एकदमै मूल्यवान रहेको छ। हजुरलाई धेरै धन्यवाद गर्न चाहन्छु। र त्यसै गरी अब हामी आज यस कार्यक्रममा हरेकको ट्यालेन्टलाई जज गरिदिनु भयो, उहाँको प्रतिभा हेरिदिनु भयो, होइन? र म आज उपस्थित सम्पूर्ण जजेसहरूलाई धेरै धेरै धन्यवाद गर्दै उहाँलाई मायाको चिनो सर्टिफिकेट अफ एप्रिसिएसन दिन हुनका लागि म सफलज्यूलाई नै स्टेजमा बोलाउन चाहन्छु। धेरै धेरै धन्यवाद गर्न चाहन्छु। रोशिना कुमार हुनुहुन्छ professional woman entrepreneur and youth motivator, professor of Lake City College and Gandaki University, obviously youth motivator भन्न चाहे। त्यसै गरी रोजी श्रेष्ठ म्यामलाई पनि म स्टेजमा आउन निमन्त्रण गर्न चाहन्छु। Administrative head of Fewa Television of Jaha Heavenly Event Management, Mister Safal Subedi. त्यसै गरी Kritika Aryal, fashion model, fashion choreographer र content creator, a
So much. यस कार्यक्रमका प्रमुख अतिथिज्यू जानु भइसके तापनि म सम्बोधन गर्न चाहेँ सभाध्यक्षज्यू, साथै हेभेनली म्यानेजमेन्ट, सम्पूर्ण अभिभावकज्यूहरू, एकदमै ट्यालेन्टेड अनि क्युट क्युट नानी बाबुहरू, हाम्रो जजेस प्यानलमा बस्नुभएका म्यामहरू। मेरो नाम रन्जु छेत्री, म पोखरामा Saint Mary's School and View Point स्कुलमा टिचर पनि हो र म्युजिक पनि सिकाउँछु एन्ड then art पनि सिकाउँछु, ड्रइङ पनि। म खासमा सिङ्गर त होइन, म म्युजिसियन हो, म बजाउन चाहिँ आउँछ। I can play violin, piano and guitar. तर अब भनिहाल्नुभयो, बिग्री पनि माफ पाऊँ, किनभने मैले भनिहालेँ म भोकलिस्ट चाहिँ होइन। ल, कुन गीत गाउँ त हो? बाबुलाई मनपर्ने गीत गाउँ अथवा हामीलाई मनपर्ने गीत गाउँ, यहाँनिर म अलिक कन्फ्युज भएँ कि, किनभने आजकलको नानी बाबुलाई अर्कै गीत मनपर्छ, हामीलाई फेरि अर्कै प्याटर्नको गीत मनपर्छ। जहाँसम्म लाग्छ नानी बाबुहरू चाहिँ आफै नाचेर आफै गाएर रमाइलो गरिसक्नु भयो होला। अब अभिभावकलाई अलिकति रमाइलो गराउने कि जस्तो लाग्यो मलाई। पहिला पहिला माया पिरती बसेको बेला कुसुमे रुमाल दिने चलन थियो अरे, अनि पछि चाहिँ के पनि आयो अरे भन्दाखेरि एउटा कुसुमे रुमाल दियो भने छुट्छ अरे भन्ने पनि कता कता हजुरहरूले महसुस गर्नुभयो होला। अब त्यो रियल हो या होइन, तर गुनगुनाइदिइहालौँ। मायाको बारीमा पिरतीको फुल, आउँछ भने सँगै गाउनु है। मायाको बारीमा पिरतीको फुल सँगाली राखेको, सँगै कुसुमे रुमाल, ताली बजाउनु त हौ। कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। बिदा गरेपछि त के हुन्छ? कान्छी नानी रुन्छिन् सम्झनाको सेली दिएर, लाउरे दाइले बिदा लिए सानो रेलमा चढेर, कान्छी नानी रुन्छिन् सम्झनाको सेली दिएर। अब आशै गर्ने त हो, भाग्य भए भेटौँला टिकामा अर्को साल, नभए सम्झनालाई कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। Thank you.
धेरै आसन ग्रहण गर्नुहुनका लागि मिस्टर शुभकान्त सिग्देल सरलाई म अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ Assistant Campus Chief of Lake City College and Research Center. अब ढिलो नगरिकन म यस त्रिपुरा लज एन्ड बारका टिम म्यानेजरलाई टोकन अफ लभ दिन हुनका लागि स्टेजमा बोलाउन चाहन्छु र दिन हुनका लागि यस event Little Mister and Miss Pokhara Season 2 का म्यानेजिङ डिरेक्टर सफल सुवेदीज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। र मिस कास्कीको रेजिस्ट्रेसन ओपन भइरहेको छ, आफ्नो नाम रेजिस्टर गर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो फाइनल वैशाख 19 गते हुँदैछ।
निकै नै राम्रोसँग यो कार्यक्रम चलाइराख्नु भएको छ। यो ट्यालेन्ट राउन्ड हो, खासै यो बोल्ने प्लेटफर्म त होइन। अबेला पनि भइसकेको छ, पानी पनि परेको छ, तर पनि निर्णायक मण्डलबाट केही कुरा राख्नुपर्ने आयोजकको अनुरोधलाई स्वीकार गर्दै म यहाँ आएकी छु।
र आज यो जुन निर्णायक मण्डलबाट हामीले चाहिँ वास्तवमा भन्ने हो भनेदेखि आज यो ट्यालेन्ट राउन्डलाई हामीले जज गरिराख्नुपर्ने चाहिँ हुँदैन, किनभने बच्चाहरूले आफ्नो आफ्नो ट्यालेन्ट देखाउने हो। बच्चासँग के खुबी छ बच्चाले त्यही देखाउने हो। बच्चाले त्यो तयारी गरेको हुँदैन होइन। कोही बच्चाले गीत गाएको छ, कोही बच्चाले चाहिँ अब स्केच गरेको छ, ड्रोइङ गरेको छ, कोही बच्चा नाचेको छ, कोही बच्चाले चाहिँ क्यारिकेचर गर्नुभएको छ। उहाँसँग जे खुबी छ त्यही देखाउने हो। आजको यो जुन हामीले निर्णायक मण्डलबाट नम्बर काउन्टिङ गरेको छौँ, यो चाहिँ ग्रान्ड फाइनलमा जोडिनको लागि अलिकति सहयोग गर्ने हो। यसले 10% मात्रै भूमिका खेल्छ। त्यो कारणले गर्दाखेरि प्यारेन्ट्सहरूले चाहिँ आज मेरो बच्चाले अलिकति राम्रो पर्फर्मेन्स गरेन भनेर हतोत्साहित हुनुभएको छ भने त्यो हतोत्साहित नहुनको लागि हामी निर्णायक मण्डलबाट अनुरोध पनि गऱ्यौँ। ग्रान्ड फाइनल 19 गते छ। अहिले चाहिँ हामीले यो तपाईँहरूको यो कार्यक्रम बच्चाहरूको यो चाहिँ हामीले प्रत्यक्ष भन्दा पनि रेकर्डिङ गरेका छौँ। यो चाहिँ हामीले भोलि बेलुका मात्रै फेवा टेलिभिजनबाट प्रसारण गर्नेछौँ, सम्भवतः दिउँसो पनि गर्न सक्छौँ। त्यो कारणले गर्दा भोलि चाहिँ यहाँहरूले फेवा टेलिभिजनको पेजलाई अपडेट गर्नुभयो भने आफ्नो बच्चाहरूको पर्फर्मेन्सहरू यहाँले हेर्न सक्नुहुनेछ भने 19 गते चाहिँ हामीले लाइभ प्रसारण गर्नेछौँ। त्यो चाहिँ तपाईँले बसी बसी हेर्न सक्नुहुनेछ। विदेशमा रहनुभएको आफ्नो प्यारेन्ट्सहरू कोही हुनुहुन्छ, साथीभाइ फ्यामिलीहरू हुनुहुन्छ भने यहाँहरूले त्यसलाई चाहिँ त्यो लिङ्कहरू पठाउन सक्नुहुनेछ। र मैले भन्नै पर्ने हुन्छ, सफल सरले चाहिँ एकदमै छोटो बोल्नुभएको होला, मैले सबै कुरा जोड्न खोजिरहेको छु। जुन मिसेसको कुरा गर्नुभएको छ, मिसेस भनेर उहाँले चाहिँ जुन प्लेटफर्म अहिले दिँदै हुनुहुन्छ, यो हेभेनली इभेन्ट म्यानेजमेन्टको पहिलो प्रस्तुति रहनेछ। म आफै पनि मिसेसबाट विनर भएको हो, 2011को विनर हो म, मिसेस पोखरा हो। त्यो कारणले गर्दाखेरि पनि यो कुरा जोड्न चाहेँ भने अरूले चाहिँ यहाँहरू मार्फत किन भन्न चाह्यौँ भने हरेक वर्ष चाहिँ फेवा टेलिभिजन नै हेभेनली इभेन्ट म्यानेजमेन्टको मिडिया पार्टनर भएको कारणले गर्दा हामीले त्यो आफ्नो मिडियाबाट पनि प्रसारण गर्नुपर्ने र हामीले त्यसलाई प्रचार प्रसार गर्ने जुन जिम्मेवारी लिएको छौँ, त्यो कारणले गर्दा मात्रै मैले यहाँ भन्न चाहेँ। आज जुन ट्यालेन्ट राउन्ड भएको छ त्यो बच्चाले तपाईँभित्र तपाईँले सिकाउनु भएको र यो म्यानेजमेन्टले सिकाएको होइन, बच्चाको आफ्नो ट्यालेन्ट मात्रै उसले प्रस्तुत गरेको छ। यो कुरामा ढुक्क हुनुहोला। र तपाईँसँग अब टाइम धेरै छैन, अब चाहिँ अलिकति जिम्मेवारी पनि रहन्छ। जुन चाहिँ अर्गनाइजरले सिकाउने भन्दा पनि घरमा पनि अलिकति तपाईँहरूले गाइडिङ गरिदिनु होला। मैले पनि ऐना हेरेर आफूलाई प्रस्तुत गरेको हो है, त्यो भएको कारणले गर्दा अलिकति बच्चाहरूलाई गाइडेन्स प्यारेन्ट्सले गरिदिनु भयो भने ग्रान्ड फाइनलमा उत्कृष्ट हुनलाई कुनै पनि गाह्रो हुँदैन। यति भन्दै मेरो भनाइहरू यहीँ राखेँ। नमस्ते।
मन्तव्य राख्नुको लागि राखी थापा म्यामलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु। सबैजनाले ताली पनि बजाइदिनु होला है त।
सबैजनालाई नमस्कार। यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू र मलाई सम्झेर बोलाइदिनु भएकोमा हेभेनली इभेन्टमेन्टका म्यानेजिङ डिरेक्टर सफल सर, उहाँलाई धन्यवाद दिँदै म सर्टकटमा भन्न चाहन्छु। आज मलाई उहाँले चाहिँ निर्णायकमा चाहिँ विशेष गरी डान्सको हेरिदिनु पर्यो भनेर भनिदिनु भएको थियो र डान्समा चाहिँ सबै बच्चाहरूले निकै छोटो तयारी गरेको हुनाले हामीले चाहिँ एकदमै कम्पिटिसनको रूपमा हेरेनौँ होइन, बच्चाहरूको एउटा प्रतिभा हो। अनि त्यो बाहेक अब यो विगत चैत महिनाबाट यो वैशाखसम्म स्कुल पनि नखुलेको हुनाले यो समयलाई एकदमै सदुपयोग गरिदिनु भएकोमा तपाईँ प्यारेन्ट्सहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र यस्तो खालको कार्यक्रमले बच्चाहरूको प्रतिभा अझै प्रस्फुटन गर्ने ठाउँ पनि पाएको छ। र आज जति पनि नानी बाबुहरूले डान्स गर्नुभयो उहाँहरूको डान्स एकदमै राम्रो थियो भन्न चाहन्छु। र स्टेजमा आएर बोल्नु एकदमै सानो कुरा होइन। स्टेजमा यसरी आएर बोल्दाखेरि थोरै हदसम्म मलाई पनि डर लाग्छ, तर त्यो बच्चाहरूको फेसमा आज नाच्नुभएको, गाउनुभएको, पर्फर्मेन्स दिनुभएको कुनै पनि बच्चाहरूको फेसमा मैले कति पनि डर देखेन। उहाँहरूको कन्फिडेन्ट लेभल चाहिँ एकदमै राम्रो देखियो। ट्रेनरहरूले एकदमै राम्रो ट्रेनिङ दिनुभएको रहेछ भन्छु होइन। अनि डान्सलाई म चाहिँ के भन्न चाहन्छु भने डान्स गर्नुभन्दा अगाडि उहाँले नाच्नुभएको गीत कुन हो अनि गीत चुज गरिसकेपछि गीतलाई सुहाउँदो वेशभूषा पनि ध्यान दिनुपर्छ। र त्यो बाहेक नानी बाबुहरूले चाहिँ कस्तो गर्नुभएको छ भने थोरै कमी कमजोरी मात्र है, यो चाहिँ उहाँहरूले चाहिँ लिपसिङमा चाहिँ एकदमै ध्यान दिनुभएको छैन, अलिक स्माइलहरू छुटिरहेछ। जस्तो नानीले चाहिँ नानीको मात्रै लिपसिङ दिनुपर्ने हो, बाबुको सङ आउँदा पनि गाइराख्नु भएको छ। जस्तै रुकुमे कोटोमा नै बाबुले सिङ्गल डान्स त गरिराख्नु भएको छ, उहाँले चाहिँ लेडिजको सङ आइराख्दाखेरि त्यो टाइममा पनि उहाँले चाहिँ लिपसिङ दिइराख्नु भएको छ। यो चाहिँ गयो है।
बाँकी चाहिँ सबै बच्चाहरू, जति पनि नानी बाबुहरू पार्टिसिपेट हुनुहुन्छ, उहाँहरूको एकदमै राम्रो छ। आगामी दिनको लागि अझै शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै म ढिलो नगरिकन Little Mister and Miss Pokhara Season 2 का एमडी सफलज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। सबैजना ताली बजाएर उहाँलाई स्वागत गर्नुलाई म अनुरोध गर्न चाहन्छु।
र Little Mister and Miss Pokhara Season 2 को ट्यालेन्ट सोलाई सभ्य र भव्य रूपमा समापन गर्नको लागि जतिजना पनि यहाँ उपस्थित हुनुभएको छ, सबैजनालाई म हेभेनली इभेन्ट टिमको तर्फबाट र मेरो व्यक्तिगत सफल सुवेदीको तर्फबाट हृदयबाट नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र पक्कै पनि यहाँहरूको साथ सहयोग यो कार्यक्रम रहिन्जेल मात्र होइन कि कार्यक्रम पश्चात पनि हामीसँग सम्पर्क समन्वय हामी गरिरहेको हुन्छौँ बाबु नानीहरूसँग। र साथसाथै कार्यक्रम यसै ढिलो भइरहेको छ, म कार्यक्रम अन्त्यतर्फै रहन्छु र कृपया हाम्रो बाबु नानीहरूलाई चाहिँ ग्रुप फोटोलाई ल्याइदिनु होला मैले टुङ्गाइरहने समयमा। र यही फागुन, वैशाखको 19 गते विविध सांस्कृतिक कार्यक्रमसहित व्हाइट हाउस पार्टी प्यालेसमा ग्रेन्ड फिनाले समापन हुन गइरहेको छ। र साथसाथै नेपाली चलचित्र जगतका नायिका पनि आउने कुरा हाम्रो भइरहेको छ। सायद त्यो नायिकाको हामीले नाम चाहिँ अहिले पब्लिस गर्ने छैनौँ, किनकि अब भनिरहँदाखेरि यही 19 गते सनिसा भट्टराईको पनि सहभागिता रहने भन्ने कुरा रहेको छ। त्यसमा हामीले चाहिँ माहौल मिलाउँदैछौँ, सुटिङको कुराहरू पनि मिलाउँदैछौँ। विभिन्न सांस्कृतिक कार्यक्रम, चलचित्रका नायक नायिकासहित, पोखराका विभिन्न प्रतिष्ठित व्यक्तिहरूसहित हामीले त्यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा समापन गर्ने नै छौँ र यहाँहरूको साथ सहयोग रहेको नै छ भन्दै उपस्थित सबैजनालाई हृदयबाट नै हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।